पहिलो काम के हो?
मैले गरेको,
पैसा आउने काम पहिलो, तलब लिने काम।
ए मैले के गरेँ भन्नु खोज्नु भएको? एक दिन भाँडा माझेँ।
सबभन्दा पहिलो काम कहाँ?
यो जमलको एउटा तन्दुरी थियो, मामाले जागिर खोज्दै गएको, भान्जालाई जागिर भनेर ल यहाँ भाँडा माझ्ने मान्छे छैन, भाँडा चाहिँ माझ्नुपर्छ भन्नुभयो। त्यो दिन रोटी तरकारी फ्रीमा खुवायो। अनि उहाँ मामा हुनुहुन्न अहिले होइन, मामालाई सम्झिन्छु। अनि एक दिन भाँडा माझेँ, अनि भोलिपल्ट फेरि भाँडा माझ्छु भनेर गएको। म भोटाइटी बस्थेँ, हिँड्दै आएको जमलसम्म। पसल बन्द भएछ, खोइ किन बन्द भएछ थाहा भएन। अनि फर्केर गएँ। तर त्यो बेला मैले धेरै सोचेँ, म एउटा उद्देश्य बोकेर आएको मान्छे, एउटा लक्ष्य बोकेर आएको मान्छे, अनि त्यो एकदम विरक्तिँदै रुँदै बहकिँदै भाँडा माझ्थेँ क्या। एक दिन चाहिँ माझेँ मैले, एक दिन माझेँ।
एक दिन माझ्नु।
अर्को पटक मैले हेरिटेज कम्पनीमा काम गरेको, ताल्चा खोल्ने, सरसफाइ गर्ने, फेरि लाउने। एक दुईवटा गीत पनि गाइसकेका थिएँ। ल चिया पकाउनुपर्छ, गिलास माझ्नुपर्छ भन्न थालेँ। फेरि मेरो पनि त स्वाभिमान छ नि, अलिकति कतै जति नै सफल भए पनि आत्मसम्मान भएन भने, जति नै माया भए पनि आत्मसम्मान भएन भने, जति नै पैसा कमाए पनि आत्मसम्मान भएन भने त्यो जीवन बेअर्थ हुन्छ क्या। अनि मलाई चाहिँ लक्ष्य छ एकातिर, अब चिया पकाएर खुवाएर गिलास माझेर म कहिले सफल हुन्छु भन्ने लाग्थ्यो, एकदमै पिर लाग्थ्यो। त्यो चाहिँ गरिनँ मैले। त्यस पछाडि गर्दै गर्दा मेरो आफ्नो मामा हुनुहुन्छ, केदार मामा, काइलो मामा, काठमाडौँमा टिक्नलाई स्टभ किनिदिनेदेखि, भुइँमा ओछ्याउने टाट किनिदिनेदेखि, अनि तन्दा किनिदिने काम, एउटा डसना किनिदिने काम गर्नुभयो। र अब सुरुमा त मामाकैमा आएर बस्यो होइन, अब त्यस्तै परिस्थिति थियो, त्यस्तै वातावरण थियो, म त सम्झन चाहन्न। तर त्यति बेला नजिकै एउटा सानो चिया पसल थियो, होटल थियो। अनि त्यो चिया होटलमा गएर ल यी मेरा भान्जाहरू हुन्, के के खान्छन् दिनु, एक मुष्ट म पैसा दिन्छु भनेर चिनाउनुहुन्थ्यो, चिनाइदिनु भएको थियो। वास्तवमा आमा पछिको मामा भन्छन् होइन, हामीलाई फेरि कलाको हिसाबले, क्षमताको हिसाबले चाहिँ खोइ के एउटा उखानमा मुखा लाउने माड छैन, के के जाति घिउ भन्नुहुन्थ्यो, नपत्याउने। त्यो हुँदै गर्दा पनि आफूलाई स्ट्रगल गरेर अहिले यो ठाउँमा आउँदाखेरि गर्व गर्नुहुन्छ कि गर्नुहुन्न त्यो त मलाई थाहा छैन, तर हामीलाई यो ठाउँमा ल्याउन उहाँहरूको ठुलो योगदान छ। मेरो काइलो मामा सम्झिन्छु म उहाँलाई।
यस काठमाडौँमा बेस उहाँले बसाइदिनु भयो।
हजुर,
सो यो ठ्याक्कै ठ्याक्कै मामाको कुरा आयो नि त, आफन्तको रोल के हुँदो रहेछ लाइफमा?
आफन्तको रोल दोहोरो हुँदो रहेछ, एकहोरो हुँदो रहेनछ। अब फेरि त्यसमा पनि सबै आफन्त पर्नुहुन्न है। मैले अघि पनि भने, हामी सफल भएको धेरैलाई मन पर्दैन होइन। अब केही आफन्तलाई सफल भएको मनपर्छ, केही आफन्तलाई सफल भएको मन पर्दैन। त्यो भएर मेरो सफलतामा या हाम्रो सफलतामा असन्तुष्ट हुनेहरू, मन नपराउनेहरूले त दोहोरै भूमिका खेल्ने हुन्। ती मान्छेहरू अहिले पनि सङ्गतमै छन्, अहिले पनि चिन्छु। अब आफन्त भने रिलेटिभ मात्र हुन परेन। जीवनमा मैले जति चिनेँ, जति मसँग ठोकिए, जति मसँग जोडिए, यी सबै त आफन्तै त हुन् नि। कसैसँग अलि बढी प्रेम हुन्छ, कसैसँग अलिक कम होला, कसैसँग अलि बढी काम हुन्छ, अलि धेरै होला थोरै होला, तर पनि सबै मान्छेले आफू जस्तै सोचेको हुँदो रहेनछ, आफ्नो जस्तै सफलतामा खुसी हुने हुँदा रहेनछन् क्या। दोहोरो भूमिका खेलेर ठ्याक्कै जस्तो सुकै परिस्थितिमा पनि लान सक्ने हुँदो रहेछन्। त्यसमा चाहिँ मलाई दुःख लाग्छ।
परिवार चाहिँ के रहेछ?
परिवार भनेको आस्था, सहारा, सारथी, मार्गदर्शक, अभिभावक।
साथी कति छ तपाईँको?
साथी धेरै छन्,
एकदम क्लोज, दुःख सुख साट्ने
दुःख सुखको धेरै नै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
धेरै छन्। कस्तो हुन्छ साथीभाइको रोल कस्तो?
कोसँग कति खुल्ने भन्ने कुरा हुन्छ। अब असाध्यै धेरै खुल्ने एक दुईजना हुनुहुन्छ, राजेश ढकाल, उहाँसँग आन्द्राभुँडी खोल्छु।
जोसँग मलाई 100% विश्वास लाग्छ। दाइसँग खोल्छु जोसँग मलाई 100% विश्वास लाग्छ। मम्मीसँग खोल्छु मलाई 100% विश्वास लाग्छ।
जस्तो यो परिवार बाहेकको साथीहरू हुन्छ नि, साथी सर्कल हुन्छ नि एउटा नजिकको होइन, उनीहरूको रोल कस्तो हुँदो रहेछ लाइफमा?
मैले भने त दोहोरो हुँदो रहेछ।
साथीको पनि?
जसलाई म 100% विश्वास गर्छु त्यो मान्छेले दोहोरो भूमिका देखाइहाल्दो रहेछ। फेरि म कस्तो भने एकदमै सोझो के, मान्छेहरूको विश्वास छिटो गर्ने, समर्पण भइहाल्ने, यो पनि म जस्तै होला भन्ठान्ने, तर ठ्याक्कै दोहोरो चरित्रमा भूमिका खेल्दा रहेछन् क्या। त्यो भएपछि म भन्छु कसैलाई पनि मनपेट दिएर एकदमै ढुक्कले आफू जस्तै सोचेर विश्वास गर्न चाहिँ हुँदो रहेछ।
ओके, विश्वास गर्दा अलि विचार गरौँ।
यो जसोकैले पनि यो हरेकको जीवनमा लाग्छ यो।
पैसा चाहिँ के रहेछ?
पैसा जीवन जिउने एउटा सूत्र रहेछ। पैसा मात्र भएर पनि हुँदैन, सफलता मात्रै भएर पनि हुँदैन। पैसाले सफलता कहिले पनि सकिँदो रहन्छ, ल्याउन सकिँदो रहन्छ, तर सफलताको पछाडि चाहिँ पैसा कमाइँदो रहेछ। पैसा मात्रै पनि सब चिज होइन, पैसा मात्रै पनि सब चिज हो। त्यसैले जीवनमा सन्तुलन मिलाएर लानु नै पैसा हो।
माया चाहिँ के रहेछ?
माया अदृश्य घाउ हो जो दुखिरहन्छ। कुनै न कुनै मान्छेहरू भित्रभित्र दुखिरहेका हुन्छन् जो मायामा परेका हुन्छन्। म एउटा कुरा भनौँ, माया र प्रेममा धेरै फरक छ। माया भनेको के हो? पैँचो हो। माया भनेको के हो? ईर्ष्या हो। माया भनेको के हो? बदला हो। माया भनेको के हो? साट्ने कुरा हो। माया भनेको झगडा हो। माया भनेको डाहा हो, जलन हो, रिस हो, तर प्रेम होइन। प्रेम समर्पण हुन्छ। उसले माया गरे पनि नगरे पनि आफूले गरिरहने। मायामा उसले बदला लिन्छ, आफूले माफी दिने। के अरे प्रेममा झगडा पनि हुँदैन, प्रेममा रिस पनि हुँदैन। ऊ सफल भएको हेर्दा आफूलाई खुसी लाग्छ। प्रेम पाए पनि ठिक छ, नपाए पनि ठिक छ, तर प्रेम प्रेम नै छ। उसको सफलतामा आफू खुसी हुनु नै प्रेम हो। त्यसैले प्रेम र मायामा आकाश र पातालको फरक छ।
प्रेम डेन्जर हो कि माया डेन्जर हो?
डेन्जर कसरी लिने भन्ने कुरा हो। दुवै चिज डेन्जर हुन्। मायामा बदला हुन्छ भने प्रेममा हुँदैन क्या। प्रेममा माफी हुन्छ क्या, एक्सक्युज हुन्छ। मायामा साट्नुपर्छ क्या, मैले गरेपछि तपाईँले पनि गर्नुपर्छ क्या। तर प्रेममा त्यस्तो हुँदैन। प्रेममा चाहिँ तपाईँले गरे पनि नगरे पनि मैले चाहिँ गरिरहन्छु।
ओके।
माया मैले दिए पनि नदिए पनि तपाईँले दिइरहनुहुन्छ, अथवा माया भनेको मैले दिएपछि तपाईँले दिनुपर्छ, तर प्रेममा चाहिँ मैले दिए पनि हुन्छ नदिए पनि हुन्छ। प्रेम भनेको समर्पण हो। प्रेम भनेको त्यो प्रेमलाई त परिभाषित गर्नै सकिँदैन।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.